कस्तो छ भने यो समाजलाई परिवर्तन गर्नु छ कि यो समाजमा ले कस्तो ऱ्यापरलाई कुन दृष्टिकोणले हेर्छ होइन, त्यो दृष्टिकोण चेन्ज गराउनु छ कि होइन। बस्ने गर्छु सडकमा आफैलाई धिक्कारी, सबै साथी धनी बने म बने भिखारी, राम्रो काम गर्ने मान्छे अमर भई टिक्ने र भाँडे नझिकिने क्रममा मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज। कसैले पनि औँला उठाउँदैन कि कस्तो छ भने राजनेता भनेपछि ल एकदम।
ओके, एकदमै। अनि लाउरेको
लाउरे दाइको चाहिँ सुपर रागा।
सर्टमा अलिकति है।
हजुर एकदम। छम्मा हरू चारैतिर जम्मा, मलेखोको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, बोतलको साथ अनि होटलको खाट भाँडे नझिकिने क्रममा मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट सनपात, जब मग मग बास्ना शरीरबाट आउँछ हुन्छ मुटु मेरो थक थक, चालमा फसेछु म त कान्छी तिम्रो लगभग, मुखले मात्र बक बक गरे पनि दुःख पाउन अहिले होइन बिहेपछि मात्र गर्छु चक चक, किनकि म त सोझो केटो केटीसँग बोल्दिनँ हत पत, जब तिमीसँग बोले रातभरि भयो मलाई छट पट, गोली जस्तो बोली पनि अड्की अड्की आउन थाले रट टट, अड्की अड्की नहेर अब तिमीले मलाई फर्की फर्की, तिमी लड्की जस्तै न्युयोर्क सहरकी, छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होस् या त जाँदाखेरि चर्पी, म त भएँ फिदा लाउरेलाई गर सिधा तिम्रो पल्टनमा भर्ती। Thank you so much.
Okay, एकदमै गुड, राम्रो छ। तपाईँको जसरी तपाईँले अहिले भर्खरै तपाईँको पनि एउटा ऱ्याप सङ बाहिर ल्याउँदैछु भन्नुभएको छ होइन, कहिलेसम्म बाहिर आउँछ, कस्तो टाइपको हो यो चाहिँ?
हजुर हजुर, यो चाहिँ अलिकति देशप्रेमी टाइपको लभ सङ हो होइन, अलिकति छड्के व्यङ्ग्यात्मक नेताहरूलाई छड्के व्यङ्ग्यात्मक हान्न खोजिरहेको छ होइन, तर जे होस् यथार्थमा छड्के व्यङ्ग्य हानिरहेको छ होइन, त्यस्तो भल्गर वर्डहरू पनि युज गरेको छैन। त्यो हुन्छ, म यसलाई सङ्ग्समै गाएर सुनाउँछु नि त होइन।
हजुर,
यसको गीतको टाइटल चाहिँ ओली सरकारको फ्यान रहेको छ होइन, हामी सबै ओली सरकारकै फ्यान नै हो होइन। जस्तै हामीले कसैले पनि औँला उठाउँदैन कि कस्तो छ भने राजनेता भनेपछि ल एकदम जे गर्छ ठिक गर्छ कि होइन, यसोको यसो हो भनेर त्यो भन्न सक्यो भने बल्ल देश विकास हुन्छ कि। हामीले सिधा पछि कुरा गऱ्यो भने सिधा हामीले राजनेताहरूको अगाडि गएर होइन यसोको यसो हो भनेर भन्न सक्नु पऱ्यो कि, त्यसपछि गर्दैन भने अनि बल्ल कुरा उठाउने हो कि होइन। त्यसैलाई चाहिँ मैले जे सिधा फेस टु फेस कुरा गरे टाइपले मैले यो गीत बनाएको छु। हुन्छ, म गीतमै सुनाउँछु। कडक सडक होइन हामी बब्बाल हो बब्बाल, कडक सडक होइन हामी बब्बाल हो बब्बाल, कति उठाउँछौ सोझा जनतामाथि सवाल, जुरे चारे हाम्रा नेताहरूको ताल देखियो, निर्मल हत्याकाण्डको सबुत किन मेटियो, पर्वतका कुँवरको घाँटी किन रेटियो, न्याय र अधिकारको कुरा व्यवहारमा होइन मात्र संविधानमा लेखियो। कडक सडक होइन हामी बब्बाल हो बब्बाल, कडक सडक होइन हामी बब्बाल हो बब्बाल, कडक सडक होइन हामी बब्बाल हो बब्बाल। साँच्चै मजा आयो यार पानी जहाज चढ्दा, धरहरा फ्याट्टे बन्यो भूकम्पमा लड्दा, पूर्वबाट रेल चढी पश्चिमतिर गइयो, एक दिनमै काम सकी घर पुग्ने भयो, हावाबाट बिजुली आयो लोड सेडिङ घटाइयो, पशुपतिले लुट भनी युट्युबबाटै हटाइयो, इन्डियाले न्यु खोजे नाकाबन्दी लाइयो, जापानमा स्याउ बेची 25 अर्ब पाइयो, ग्यास धेरै भयो हामीलाई रसियाले माग्यो, पानी जहाज झन्डा बोक्दै अमेरिका लाग्यो, अरू देशका नेता कुन्नी कस्ता छन् कस्ता, हाम्रा देशका नेताहरू भगवान जस्ता, हाम्रा देशका नेताहरू भगवान जस्ता भन्दै नेपाल आमालाई दिँदैछौ भ्रम, दाजुभाइ बेच्दैछन् खाडीमा श्रम, खुल्ला आकाशमुनि यहाँ भेटिन्छ बम, डन्ठेहरूलाई पनि यहाँ केही छैन वास्ता, सबै ट्राफिकहरू चिट काट्न व्यस्त, ब्लु बुक लाइसेन्स नभएको हजारले फाइन, डिग्रीवाला कर्णधार राति राति भर्नुपर्छ इपिएसको लाइन। कडक सडक होइन हामी बब्बाल हो बब्बाल। भोकालाई माम छैन, बेरोजगारलाई काम छैन, राज्यको धुकुटीमा देशको लागि दाम छैन, तर पनि बाल छैन, भूकम्पमा भयो देशलाई अरबौंको क्षति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति, नेताहरूको टन्न हुन्छ सम्पत्ति, जायज जेता परदेशिनु रहर होइन बन्यो हाम्रो बाध्यता, परदेशिनु रहर होइन बन्यो हाम्रो बाध्यता। यति नै सुनाउन चाहन्छु।
अवश्य पनि एकदमै राम्रो छ। अन्य के छ तपाईँको प्लानिङ?
अब यो गीत पश्चात चाहिँ मैले लफङ्गा अलिकति होइन रमाइलो टाइपको गीत लिएर आउने बजारमा प्रयास गरिराखेको छु। यसको रेकर्डिङको काम पनि लगभग सकिसकेको छ, अब चाहिँ भिडियो निर्माणमा लागिरहेको छु।
लफङ्गा भन्नाले अहिले भर्खर सुनाउनु भयो यही नै हो कि अर्को?
होइन, यो अहिले सुनाएको चाहिँ ओली सरकारको फ्यान।
हजुर
लफङ्गा चाहिँ कस्तो छ भने अब समाजमा घटेका विकृतिहरू होइन, एउटा जस्तै गाँजा गोटी खाने लगायत होइन, चुरोट खाने यस्तो टाइपमा लिएर चाहिँ त्यो परिवेशलाई समावेश गरेर मैले यसलाई निर्माण गर्न प्रयास गरिरहेको छु।
हजुर हजुर,
कस्तो भने हुन्छ, यसलाई पनि अलिकति म गीतमै सुनाउँछु होइन।
समाजको नजरमा हामी लफङ्गा, जहाँ गयो त्यहीँ हुन्छ हाम्रो हुलदङ्गा, ग्याङ फाइटमा परि जहिले अङ्गभङ्ग, घर आउँदा हालतदेखि बाउ झसँग, ठुलो ठुलो कुरा गर्छ बाउले मसँग, तर बाल छैन झ्यापमा हिँड्दिने हो, ताल परे बाउसँगै भिड्दिने हो, 10 रुपियाँको पाइलट चुरोट किनिदिने हो, अनि बाटोमा सल्काउँदै हिँड्दिने हो। बाउले भन्छ तँलाई आफ्नो छोरो भन्न पनि हेर्दा लाज लाग्ने भयो, तैँसँग पढ्ने साथी अस्ट्रेलिया गयो, अस्ट्रेलिया पुगेर कस्ता फोटा हाल्छ, भन्छ कुकुर यो पाराले जिन्दगी चल्छ, अरूको प्रगति देख्दा मन मेरो रुन्छ, यस्तो छोरा बाँच्नु भन्दा मरे पनि हुन्छ, यस्तो छोरा बाँच्नु भन्दा मरे पनि हुन्छ। ह्या चुप लाग बाउ, तिमीलाई के थाहा छैन, रम्ने उमेर हो मेरो, कमाउने बेला भएको छैन, हात जोड्छु बाउ तिम्रो किचकिच बन्द गर, बस्नु छैन अब मलाई तिम्रो यो थोत्रो घर, अर्काको रिस गर्ने भयो झुन्डिएर मर, अर्काको रिस गर्ने भयो झुन्डिएर मर। मेरो जस्तो जिन्दगी कसको पो बित्छ, मेरो मस्तीदेखि मेरो आफ्नै बाउलाई रिस छ, जसले रक्सी खान जान्यो त्यसैले जित्छ, जस्तै भए पनि मलाई मेरै संसार ठिक छ, जस्तै भए पनि मलाई मेरै संसार ठिक छ। केटाहरू बटुलेर भट्टीतिर छिरिदिन्छु, ताल परे बाटोमा डन्ठेसँगै भिडिदिन्छु, सान दिँदै भन्छु पनमुजी तेरो कति हो मूल्य, तमुजीलाई अहिले मैले भर्खरै किनिदिन्छु, डन्ठेहरू पनि साला जङ्गिँदै आउँछ, घिसार्दै घिसार्दै चौकीमा लान्छ, उत्तानो पारेर चाके चाकमा हान्छ, बाउको बिहे देख्ने गरी सातो नै खान्छ। यतिमै सुनाउन चाहन्छु, अरू बाँकी चाहिँ म गीतमै सुनाउने छु होइन।
अवश्य यो चाहिँ सर्टेन भयो, तर लगभग कति मिनटको जति हुन्छ
हजुर, लगभग हाम्रो यो 2 देखि 3 मिनटभित्रमा सकिन्छ।
सकिन्छ? अहिले के छ, भिजुअलिङको प्लानिङमा छ कि अहिले अडियो आउट भइसकेको छ, रेकर्डै भएको छैन?
भिजुअल अब अडियो आउट भइसकेको छैन। हजुर, रेकर्ड प्रोसेस भइसक्यो, अब चाहिँ हाम्रो एडिटिङ मिक्सिङमा रहिरहेको छ।
जस्तो तपाईँले गाँजाको कुरा गर्नुभयो होइन, हरेक कुराहरू गर्नुभयो, के छ तपाईँ पनि यो गाँजामा तपाईँ हराउनु भएको थियो के थियो?
हजुर, होइन छैन, त्यस्तो म त्यस्तो सेवन गर्दिनँ, किनभने आफूले भोगेको मात्र होइन, रियल आर्टिस्ट भइसकेपछि अरूको भोगाइहरू पनि समय।
ए, त्यसलाई अरूलाई देखेर चाहिँ अनुभव, उहाँहरूलाई देखेर एउटा महसुस गरेर चाहिँ यथार्थ बाहिर ल्याउन खोजिएको
हजुर एकदम। हजुर एउटा समाजमा हजुर समाजमा घटिरहेको घटनाहरूलाई मैले चाहिँ यसमा केन्द्रित गराएको छु होइन। अब यसमा चाहिँ पछाडि चाहिँ अलिकति केही गर्न नसकेको टाइपमा छ होइन, त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब पछि समय बित्दै जान्छ होइन, अब आमा बाउहरू पनि कोही हुँदैन, त्यसपछि चाहिँ उसलाई सल्लाह दिने मान्छे पनि कोही हुँदैन, अनि उसले चाहिँ लास्टमा भन्छ, बस्ने गर्छु सडकमा आफैलाई धिक्कारी, सबै साथी धनी बने म बने भिखारी, राम्रो काम गर्ने मान्छे अमर भई टिक्ने रहेछ, जाँड खानेले होइन भाइ पढ्नेले जित्ने रहेछ, जाँड खानेले होइन भाइ पढ्नेले जित्ने रहेछ। यस्तो चाहिँ अलिकति राम्रो सुझाव दिन खोजिएको छ, समयमै केही गरौँ होइन, समय बितिसकेपछि केही गर्न खोजेर सायद हुँदैन भन्ने यसको अलिकति समुदायलाई प्रभाव पार्ने टाइपमा मैले चाहिँ यो झिक्न खोजिरहेको छु।
हो।
त्यही नै।
एकदमै अभियसली, किनभने जति पनि हाम्रो समाजमा घटेका घटनाहरूलाई हामीले बाहिर ल्याउनुपर्छ होइन।
हजुर एकदम।
तपाईँको एकदमै यो सुरुवात प्रयास एकदमै राम्रो छ। म चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँको गीत अवश्य पनि 3 करोड नेपाली दर्शकहरूले मन पराउनुहोस्, तपाईँलाई माया गरिदिनुहोस्। तपाईँको उमेर चाहिँ कति भयो अहिले? लगभग 18 वर्षको उमेरमा भाइले जति सोच्नु भएको छ उहाँको लागि चाहिँ यहाँ सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु कि उहाँले गाएको गीत उहाँको हौसला स्वरूप अवश्य पनि अगाडि बढाउनुहुनेछ, माया गर्नुहुनेछ, उहाँलाई साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
म अहिले 18 वर्षको,
सधैँ यहाँ काठमाडौँ आउनुभएको कति भयो?
काठमाडौँ आएको 1 वर्ष जस्तो हुन लाग्यो।
1 वर्ष भयो।
हजुर, मैले अहिले शङ्करदेवमा बिबिएस फर्स्ट इयर अध्ययन पनि गर्दैछु, प्लस हजुर स्टडी छ होइन, म मेरो दिदी र म बस्छौँ होइन, अनि एउटा जागिर पनि गर्छु सानोतिनो होइन, त्यही नै।
अन्य के गरिरहनु भएको छ? ओके, स्टडी साथसाथै एक्लै बस्नुहुन्छ? ए ओके, हजुर हजुर। सबै भ्याइरहनु भएको छ चारैतिर।
हजुर हजुर, म्यानेज गरिरहेको छु भन्नुपर्छ।
घर फ्यामिलीमा चाहिँ परिवार को को हुनुहुन्छ?
घर फ्यामिलीमा चाहिँ म, मेरो 2जना दिदी अनि मम्मी र बाबा।
ए, भनेपछि एक्लो भाइ, दुईजना दिदीको है, अनि त्यो पनि ऱ्यापर भाइ।
हजुर,
अवश्य पनि सम्पूर्ण दर्शकहरूले तपाईँलाई ऱ्यापर भाइ नै भनेर भोलिको दिनमा माया गर्नुहुनेछ भन्ने आशा गरेको छु। अन्य के छ सपना, के छ, के बोक्नु भएको छ? ऱ्यापरको दुनियाँमै रमाउने जति पनि घटेका घटनाहरूलाई चाहिँ तपाईँले एउटा ऱ्यापरको दुनियाँ एउटा ऱ्यापको शब्द मार्फत बाहिर ल्याएर सबैलाई चाहिँ एउटा सबैलाई एउटा सन्देश दिने टाइपको होइन, सबैजनालाई चाहिँ बुझ्नको लागि तपाईँले हौसला स्वरूप यो नै गर्ने हो कि अन्य केही छ प्लानिङ?
एउटा सन्देशमूलक दिन खोजिरहेको छु होइन। हजुर होइन, मेरो चाहिँ अब मेन एम भनेको नै ऱ्यापर बन्ने नै हो होइन।
हजुर,
कस्तो छ भने यो समाजलाई परिवर्तन गर्नु छ कि यो समाजमा ले कस्तो ऱ्यापरलाई कुन दृष्टिकोणले हेर्छ होइन, त्यो दृष्टिकोण चेन्ज गराउनु छ कि होइन। अझै पनि हाम्रो समाजमा ऱ्यापर भनिसकेपछि अलि तल्लो तल्लो स्तरबाट हेरिने गरिन्छ होइन।
तर त्यो स्तरबाट हेरिनु भएन, अब त्यसलाई चाहिँ हामीले चेन्ज गर्दै लानु छ होइन, त्यही नै हो।
अहिले तल्लो भन्दा पनि अहिले त धेरै माया पाइरहनु भएको छ जसरी होइन।
होइन, अहिले पनि त्यति धेरै चाहिँ होइन होइन, जस पहिलाको भन्दा त चेन्ज भएको छ होइन।
हजुर,
यसको क्रेडिट जति सबै यमबुद्ध दाईलाई नै दिन चाहन्छु म होइन, किनभने उहाँको त्यो कडा मेहनत होइन, परिश्रम, अहिले उहाँ हामी माझ हुनुहुन्न त्यही पनि हामी सँगै हुनुहुन्छ भन्नुपर्छ होइन। उहाँको त्यो मेहनतले गर्दा आज ऱ्याप क्षेत्र, ऱ्याप सेक्टर यो स्थानमा पुगिरहेको छ होइन। उहाँ जहिले हाम्रो मनमै हुनुहुन्छ। अझै पनि चेन्ज भइसकेको छैन, अझै चेन्ज गर्न बाँकी नै छ होइन। चेन्ज गर्नुपर्छ, बिस्तारै यसलाई बढाउँदै लाने हो। मेरो गाउँघरतिर पनि होइन कस्तो छ भने ऱ्याप गाउने भनेपछि ओहो यो त खत्तम भयो, बिग्रियो, ल गाँजा गोटी चरेस खान थाल्यो केटोले, ल सकियो अब है, यो एक्लो छोरो बिग्रियो, खत्तमै भयो नि, हेर त बाबाआमाको सपना त बर्बादै बनाउने भयो नि, त्यो टाइप छ कि। तर त्यस्तो होइन कि हामीले परिवर्तन गर्नु छ कि ऱ्यापर हो भन्दैमा गाँजा खानुपर्छ, चुरोट खानुपर्छ पर्दैन नि, कपाल पाल्नुपर्छ पर्दैन नि, सिम्पल, म सिम्पल ड्रेसमा हिँडिरहेको छु, चलिरहेछ नि, त्यही नै हो होइन।
अवश्य पनि। भनेपछि तपाईँ एउटा सिम्पल वातावरणमा बसेर जसरी गाँजा गोटीहरू खाने, अब अनेक च्यातिएको फाटेको जुन हिपहपमा चाहिँ नउत्रिएर सिम्पल तरिकाले ऱ्यापर बन्न चाहनुहुन्छ।
हजुर होइन, यस्तो हुन्छ अब नउत्रिने भन्नाले भिडियोमा हामी उत्रिनुपर्छ, किनभने क्यारेक्टरले पात्र कस्तो पात्र मागिरहेछ त त्यो गीतले होइन, त्यो टाइपमा चाहिँ अब लफङ्गाको गीतमा चाहिँ सिम्पल ड्रेस लगाएर हिँड्छु भनेर त्यो अलिकति सुट गर्दैन होइन।
हो,
हामीले समाजलाई पच्ने खालको पनि गर्न सक्नुपर्छ। अब कस्तो कन्टेन्ट मागिरहेछ त्यो गीतले होइन, त्यो अनुसार गर्नुपर्छ होइन। अनि अहिले पछि बाहिर हिँड्दाखेरि हजुर हजुर एकदम
भनेपछि कथाले मागे अनुसार चाहिँ क्यारेक्टरमा जाने होइन भने तपाईँको एउटा सिम्पल जुन पर्सनल लाइफ छ त्यसमा चाहिँ तपाईँ सिम्पल रहने, त्यही हो।
हजुर एकदम सिम्पल लाइफमा जिउन चाहन्छु म चाहिँ होइन। हजुर त्यही नै हो।
के छ त अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सबैले माया गरिदिनु भएको छ, माया गर्दै जानु होला होइन। तपाईँहरूको साथ सहयोगको धेरै अपेक्षा राखेको छु। मेरो दुईटा गीतहरू आउँदैछ, सकेसम्म धेरै माया गरिदिनु होला होइन। त्यही नै हो, माया गरिराख्नु भएको छ, अब त अरू त के नै भन्नु र होइन।
अवश्य पनि सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु भाइको लागि
जस्तो छ होइन, मेरो क्षमता, मेरो क्यापासिटी, मेरो ऱ्याप होइन कस्तो छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला होइन। त्यही नै हो।
अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई एउटा मिठो गीत, ऱ्याप बाहेक अन्य केही छ तपाईँ गाउनुहुन्छ?
हजुर ऱ्याप बाहेक त अलि म सक्दिनँ, गाह्रो लाग्छ होइन, मलाई ऱ्याप नै मनपर्छ।
हजुर, अन्तिममा
मिस्टर डी दाईको गुनगुनाउन चाहन्छु खाडी गीत, जुन पुरा 3 करोड नेपालीको मनमा बस्न सफल भएको छ होइन। पुरा नेपालीको एकदम समसामयिक विषयलाई लिएर उहाँले यो गीत निकाल्नु भएको छ। हामी जस्तो मिडल क्लास फ्यामिलीहरूको एउटा परिवेशलाई उहाँले जोड्न खोज्नु भएको छ। म यो नै गीत गुनगुनाउन चाहन्छु है त। आमाको झुम्का बेची बनाए पासपोर्ट, 2-4 महिना गरे मेनपावरमा भागदौड, लौ न भिजा झरो ऋण खोज्न हात जोड, छिमेकी र आफन्तको घरमा गई नाचोस्, तपाईँहरूको ऋणको पिर लिन्छु मनमै, गएको 6-7 महिनामा तिर दिन्छु भन्दै उडे सपना बोकेर ओर्ले खै कहाँ हो कहाँ हो कुरे एयरपोर्टमा बसेर मलाई खै लिन आएको, जब 15 घन्टा कुरे मलाई त्यहाँनिर थाहा भयो विदेश, त्यहाँनिर थाहा भयो विदेश, त्यहाँनिर थाहा भयो। आमा छोडी आएँ बाँझो खेत बारीमा, घर छोडी आएँ हिउँदको भेल बाढीमा, दिदी बहिनी बम्बईमा म बेचिएँ खाडीमा, दिदी बहिनी बम्बईमा म बेचिएँ खाडीमा। यति नै भन्न चाहन्छु।
अवश्य एकदमै मिठो छ, राम्रो ऱ्याप तपाईँले दिइरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई। अवश्य पनि आगामी दिनहरूमा पनि अझ धेरै यो ऱ्यापरको दुनियाँमा एउटा नाम तपाईँको अवश्य हुनेछ भन्ने आशा राखेको छु। साथै आज तपाईँले जसरी सम्पूर्ण दर्शक समक्ष एउटा माहौल बनाउनु भयो कुराकानी गर्नको लागि, thank you so much, शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद, कार्यक्रममा बोलाइदिनु भयो, एकदम खुसी लागेको छ।
Thank you so much.